वियोगको कठोर सत्य। सम्बन्धको सुरुवातमा खुसीको झल्को थियो, मायाको रङ्गीन सपनाहरूले भरिएको थियो। तर बिस्तारै ती मिठा सपना हराउँदै गए। अनौठो मौनतामा हाम्रो बन्धन हरायो। कसले सोचेको थियो यो दिन आउला, जहाँ प्रेमका कुरा तितोमा बदलँदै जान्थे। तर्क, वादविवाद अनि असहमतिको यो नदी डुबायो हाम्रा हरेक आशाहरूलाई फ्याली। सम्झनाको धागो छुट्न थाल्यो, सपना, आशा सबै चुडिँदै गए। अन्तिममा त्यो हस्ताक्षरले साक्षी दियो, एउटा सम्बन्धको अन्त्य एउटा नयाँ सुरुवात भयो। आफ्नै बाटो, आफ्नै यात्रा, हामी छुट्टियौँ नयाँ सपना बोकेर। तर मनमा त रहिरहन्छन् ती सम्झनाहरू, तर मनमा त रहिरहन्छन् ती सम्झनाहरू जो कहिल्यै पुराना हुँदैनन्, कहिल्यै विस्थापित हुँदैनन्, जो कहिल्यै पुराना हुँदैनन्, कहिल्यै विस्थापित हुँदैनन्। छुटिनु कहिल्यै सहज हुँदैन, छुटिनु कहिल्यै सहज हुँदैन, तर अपहेलना र मृत्युको डरले बस्नुभन्दा छुट्टिएकै बेस। कमसेकम बुवा आमाले देखाएको संसार त हेर्न पाइन्छ, आफ्नो अस्तित्व खोज्न पाइन्छ, आफ्नै जीवनको मोल बुझ्न पाइन्छ। छोडिएका ती बाटोहरू कहिल्यै पूर्णविराम हुँदैनन्, छोडिएका ती बाटोहरू कहिल्यै पूर्णविराम हुँदैनन्, तर कहिलेकाहीँ नयाँ सुरुवातकै लागि अन्त्य आवश्यक हुन्छ, तर कहिलेकाहीँ नयाँ सुरुवातकै लागि अन्त्य आवश्यक हुन्छ। धेरै धन्यवाद।